इतिहास भनेर हामी उहाँलाई सम्बोधन गरिरहेका छौँ। लेफ्टिनेन्ट इन्द्रबहादुर लेप्चे तमुज्यू विशेष अतिथिज्यू हुनुहुन्छ। त्यस्तै समग्र यहाँ उपस्थित हुनुभएका, स्टेजमा उपस्थित हुनुभएका विशेष अतिथिवर्गज्यूहरूमा र साथै उपस्थित हुनुभएका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तमु तेलुसङ केन्द्रीय युवा समितिको तर्फबाट स्वीकार्नुहोस् धेरै ठुलो नमस्कार। म धेरै बोल्न चाहिरहेको छैन, किनभने समय सापेक्ष अनुसार हामी अगाडि बढ्नुपर्छ र यो तमु तेलुसङ क्षेत्रीय पौडेल शाखाको यो 12औं साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु र थोरै अनुरोध पनि गर्न चाहन्छु। तमु तेलुसङ केन्द्रीय युवा समितिको नाताले यो क्षेत्रीय पौडेल शाखा अलिकति तमु तेलुसङको एउटा मुटु हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने तमु तेलुसङ केन्द्रीय समिति अन्तर्गत कास्की जिल्ला पनि छ छन त, तर कास्की जिल्लाले समग्र हिमालदेखि मधेस, पूर्वदेखि पश्चिमसम्मको समेट्नुपर्ने अवस्था देख्दा सायद कास्की जिल्ला तमु तेलुसङ कास्की जिल्ला शाखाले अलिकति संस्कार संस्कृतिमा अलिकति बढी मात्रामा आफ्नो ध्यान दिन अलिकति उहाँहरू गाह्रो भइरहेको छ, किनभने हिमालतिरको संस्कार मधेसमा गएर मिलिरहेको छैन र पूर्वको संस्कार पश्चिम गएर मिलिरहेको छैन। उहाँलाई एकदमै समस्या भइरहेको छ कास्की जिल्लामा। तर म यो क्षेत्रीय पौडेल शाखालाई के अनुरोध गर्न चाहन्छु भने समग्र तमु जातिको एउटा दरबार रहेको हिमाली क्षेत्र, जस्तै ताम्किङदेखि घान्द्रुकसम्मको जति पनि संस्कार संस्कृति भनेको हाम्रो पहिलाको मौलिकता अनुसारको संस्कार संस्कृति बढी मात्रामा हामीले पाउने गर्छौँ। त्यसैले यो क्षेत्रीय पौडेल शाखाले जुन तरिकाले हिमाली भेग समेटेर जुन कमिटी गठन गरिएको छ, यो समितिको मूल उद्देश्य पनि सायद त्यही नै होला मलाई लाग्छ। विगत म तमु तेलुसङमा लागेको पनि लगभग 13-14 वर्ष भइसक्यो। त्यही दिनदेखि नै म हाम्रो आदरणीय मामा पम्बहादुर लामासँग म हिँडिरहेको छु। क्षेत्रीय पौडेल शाखाको बारेमा पनि त्यसरी नै बुझिरहेको छु। त्यसैले समग्र सम्पूर्ण बुवाआमा दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, आदरणीय मेरा अग्रज खिगी गुरुज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई म सम्मान दिन चाहन्छु। तपाईँहरूले पनि बुझिदिनुहोस्, हाम्रा भविष्यका छोरा नातिको लागि हामीले केही न केही गर्नुपर्छ। बाह्रै कक्का तै होइन मै जान्नेछु तेरो के छ र मेरो छ भनेर हामी आफ्नो बाह्रै कक्कैता लिएर हामी नबसौँ। हामी कसरी हुन्छ वास्तवमा हेर्ने हो भने समग्रमा तमु जातिको संस्कार संस्कृतिको पाउने क्षेत्र भनेको नै हाम्रो कास्कीको हिमाली भेग नै हो। मैले अरू ठाउँमा त्यति देखेन। जस्तै लेफ्टिनेन्ट मामा जो पेचा सङ्कलन समितिको संयोजक बनिसके पछाडि हामी विभिन्न जिल्लाहरूमा गयौँ। मेरो श्रेष्ठ साथी आदरणीय सोल्टी राजा हाम्रो पेचा सङ्कलन समितिको सचिव पनि हुनुहुन्छ, फुलबहादुर सोल्टी राजा। हामी सँगै हरेक जिल्ला जिल्लामा पुग्यौँ। त्यहाँको पेचाहरूको सङ्कलन गर्ने क्रममा हामीले विभिन्न घटनाक्रमहरू बोक्यौँ, बेहोर्यौँ र त्यहाँको अवस्था बुझ्दाखेरि हामीले हाम्रो संस्कार संस्कृतिको बारेमा एकदमै महत्त्वाकांक्षी कुराहरू बुझ्यौँ। यही स्थिति र यही परिस्थितिले जाने हो भने धेरै होइन, 20-25 वर्ष पनि लाग्दैन कि अब हाम्रो संस्कार संस्कृति एकान्त देशमा थियो, बाबुबाजेले भने जस्तो कहानी होला जस्तो लाग्छ मलाई। विभिन्न ठाउँमा पछि पछि मिलिरहेको छैन, देवदेवी मिलिरहेको छैन, एक गाउँबाट अर्को गाउँमा देखाइरहेको छैन। तर त्यो अवस्थामा कास्की जिल्लामा हामीले त्यो पाइरहेका छैनौँ। किन सिङ्ग्रेसको पछि गुरुहरू, घेप्रे गुरुहरूलाई सोध्यो भने अरू कहाँ छ भने घान्द्रुकमा पनि छ, भदौरेमा पनि छ भनेर कति सम्मान साथ त्यहाँ पनि जानुहोस् है तपाईँहरू भनेर हामीलाई बाटो देखाइरहेको अवस्थाहरू छ भने स्याङ्जामै, तनहुँमै, लमजुङमै तपाईँको त्यहाँ गएर पछि गुरुको गाउँ कहाँ छ पनि अर्को भन्यो भने थाहा छैन भनेर उहाँहरूले तर्काइरहेको अवस्था हामीले भेट्यौँ। त्यसैले तमु तेलुसङको एउटा मुटु मैले क्षेत्रीय पौडेल शाखालाई किन भनिरहेको भन्दाखेरि हाम्रो जति पनि पेचा सङ्कलनको आधार भनेको यही ताङतिङदेखि घान्द्रुकसम्मको हिमाली भेगमा नै छ। त्यसैले समग्र आदरणीय खेगी गुरुज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, साथै अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र म फेरि केन्द्रीय समितिको अध्यक्ष आदरणीय मामा प्रमुख अतिथि पनि यहीँ हुनुहुन्छ, उहाँको नजर पनि क्षेत्रीय पौडी शाखासँग अलिकति नजिक हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसैले हाम्रा आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी समग्र हाम्रो संस्कार संस्कृति जोगाउने हो भने हातमा हात गर्नु नै पर्छ, साथमा साथ गर्नु नै पर्छ। र साथै तपाईँहरू आज हो कि भोलि हो थाहा छैन, आज गर्दै गर्छ भोलि दिन काट्दै गएको छ। मेरो त 70 81 82 वर्ष भन्दै जानुभएको छ, उमेर ढल्किसक्यो, डाँडामाथिको घाम हुनुहुन्छ। तपाईँले सिकाएन भने, तपाईँले नयाँ पिँढीलाई दिने संस्कारी कुराहरू तपाईँले सिकाएन भने सायद तपाईँहरूसँगै जान्छ। र यो पेचा सङ्कलन गर्ने क्रममा धेरै खेगी गुरुहरू हामीले गुमाइसकेका छौँ। मैले अस्ति पेचा सङ्कलनको समिति बैठक बस्दा हाम्रो आदरणीय मामालाई मैले भनेको थिएँ, हामीले विज्ञ खेगी 9जना गुमाइसकेका छौँ मामा, अब यही तालले हो भने रहेका ती पनि हुन पनि सक्छ, अब त्यस पछाडि पाउँदैनौँ। त्यसैले जुटौँ उठौँ आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै तपाईँले आफ्नै घरमा पनि सिकाउनुहोस् छोराछोरीहरूलाई, बाबु नानीहरू आफ्नो पेताभुताको लागि, आफ्नो संस्कार संस्कृतिको लागि तिमीहरूले बाटो बिगाउने होइन, जानुहोस् पेलुसन जाऊ, पौडी शाखामा जानुपर्छ, कार्यक्रम हुँदा हाम्रो कुराहरू हामीले बुझ्नुपर्छ भनेर तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई एउटा उपदेश र घरमै व्यवहारिक हिसाबले सिकाइदिनको लागि म केन्द्रीय युवा समितिको अध्यक्षको नाताले हार्दिक अपिल गर्न चाहन्छु। र साथै तपाईँहरूले देखिरहनु भएको छ, आज आज गर्दै हाम्रो संस्कार संस्कृति हराइरहेको हुँदा कृपया सबै सबै बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि अनुरोध गर्दै तमु पेलुसन क्षेत्रीय पौडी शाखाको यो 22औं साधारण सभा सभ्य र भव्य रूपमा सुसम्पन्न रहोस् भन्ने शुभकामना दिँदै म पनि मेरो यो दुई शब्द यहीँ उजेल गर्न चाहन्छु। हस्त, धन्यवाद।